चोरी लानु पऱ्यो भने किन त्यो गाह्रो
Son, good morning.
Good morning.
Jina ma'am. अब जानु पर्यो म चाहिँ गोठतिर एकछिन। हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा न्यु डे न्यू भिडियोको साथमा आइसकेको छु साथीहरू। म चाहिँ अब गोठ जाँदैछु। गोठ एकछिन पुगेर म चाहिँ फेरि फर्किने छु। के कस्तो रहन्छ हाम्रो भिडियो हेर्दै गर्नुहोला। म चाहिँ गएको। सूचना सूचना सूचना, सञ्जीव राईको कुकुर हराएको सूचना, कृपया कसैले भेटेमा कृपया कसैले भेटेमा यहाँ सम्पर्क गर्नुहोला। आहा, घाम पनि ठ्याक्कै झुल्किँदैछ साथीहरू। म पनि जाँदैछु, अब गएर टाइम लाग्छ निकै नै। आइज टकु, ओइ उहाँ पराउ, आइज। आमो आमो कसम चार पाउले रहेछ त हौ। आइज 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 आइज। हो सञ्जीव, म नम्बर एकछिनमा लगाइदिन्छु। म चाहिँ जाँदैछु। यहाँ सुँगुर रहेछ अगाडि, झाप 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 गरिरहेछ। बँदेल आयो बँदेल। घाम चाहिँ आधी झुल्क्यो आधी झुल्केको छैन है, कुनै गाउँतिर पुगेकै छैन। म चाहिँ जाँदैछु गोठतिर। छ घर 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 जा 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 जा। खरा ठुलो छ, चाहिँ के गरेको नि छोरो, यसरी तानी कहाँ हुनु गाउँघरमा होइन, पालिसकेपछि।
हेलो, कहाँ छ दाइ? ए यताको। ल ल, म त घर होइन कि गाई, घर भने गाईहरू दुहुनु कि दुहुनुहुन्छ कि भनेर म यता कोट जाँदैछु।
अहिले एकछिनमा म त्यता जुन चाहिँ एउटा केटा चाहिँ पठाइदिएँ माथि मनिषलाई सघाउनु।
अब चाहिँ जाँदैछु उकाली उकाली मान्छे साथीहरू भेरीगोठतिर। गोठमुनि आइपुगिसक्यो साथीहरू। केटाहरू चाहिँ के गर्दैछ यहाँ? म भेडाहरू पनि खोर पनि सारेको छैन, धेरै दिन भयो। आज चाहिँ म यसलाई सार भन्ने छु। केटाहरूलाई सार छ होला, भेडा पनि खासै छैन जस्तो छ धेर चाहिँ। दुध खुवाउँछ कि होइन केटा हो
खुवाउँछ नि।
चाचारीले?
के खुवाउँछ हौ? त्यो बच्चा नि खाँदैन, कोतार्दिएर सिँगाले जाला।
समाएर पो खुवाउनुपर्छ दुईजनाले। खोल त
के
छन् खोर खोर खोल्न खोल।
पाठा खोल्नु
भेडा त कति छैन त,
अस्तिदेखि हिजो त 1 बजी सबै भेडा आइसकेको थियो तल
गाउँबारीतिर हुल्लाएन हौ। दुईवटा चाहिँ देखियो भन्थ्यो अरे, त्यो समय दिन्छ।
खगिन्डेरकोमा।
खोर सार्ने बेला भएको रहेछ।
हिजो साह्रो भन्दै फेरि हिजो पानी बिग्रेर बनाउनु गयो माथि सरकारको होटलमा।
के यहाँ बिग्रेछ?
ए सरकार त्यो ऊ छ त नेपालको स्किल लेखेको।
समान चाचारी भेडा गति फालो, आफ्नो पाठाहरू पनि लिँदैन, यसरी दुध खुवाउनु परिरहेछ। गाह्रो छ के गर्नु, यस्तै हो।
चार गुरु छ हौ, चार हो।
त्यो घोच्चा किन उखालेको बिचको बन्दे? तलदेखि लिएको दोरी काट्यौ? लु अब नयाँ लिएर आउनु ल, चोया छैन तिमी दोरीले बाँध्छौ। यो दोरी काट्नुको लागि हो, अब किनेर ल्याउनु काम पर्दैन, चोया निकाल्नु पर्दैन।
टर्निङमा चाहिँ उँधो जाँदो गाउँबारीमा सिसान खाट डढी लगाएर गाउँबारीदेखि यता बोलेर आएको नि।
गाउँबारी फेरि छिराइस्, गाउँबारी छिराएर लिएको भन्छ घरि।
छिएन नि छिराउनु त गाउँबारीबाट पस्नु पसेन क्या, दिल दिलले आएको क्या।
रोडदेखि उँभो पल्टाउने क्या भेडा, उता झर्नै दिनु हुँदैन र पो बानी भएर फर्किन्छ। तल गाउँबारीमा बस्छ होला नि, बसिहाल्छ नि।
गाउँबारी रोडमा टर्निङ गेट आउँदैन रहेछ, त्यो टर्निङ परालिने रहेछ नि त बाटो उँधो झर्ने।
फोन खोज्दै बस्यो भने त पसिहाल्छ नि, चलाक बस्नुपर्छ।
माथि चाहिँ अलिकति
तलतिर पनि गुर्किएको छ त। ऊ के भन्दै के किन
दुईजना कुदिलो
छुट्टी गएर नि
यहाँ चाहिँ हो धेरै छानामा सिधै जान्छ चाहिँ गोठ आइपुग्यो साथीहरू। ल टक्लक्क लगाएर छैन रे पानी चिया बनाएको राखौँ, चिया बनाइदिएर राखौँ गोठमा। अब के खानु त, केही छैन होला होइन? केही छ खानेकुरा?
होइन
केही खाएर अनि त नयाँ स्टम्प लिएर आएको नि हिजो बेलुका त।
के
दाल र चामल हालेर भुटो पारेर नुन लाएर जहाँ हुँदैन कि हुँदैन भन्दैछ के।
मलाई सिकाउँछ भने मैले भन्दा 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 दाल पहिले अगाडि सिनेछ। दाल त ढिलो भएको छ काका, यो
तसर्थ मैले पहिले खाएको थिएँ, राजाहरूले मलाई पकाएर दिएको त अर्को मुसुरी दालसँग के त्यस्तो खालको
भर्खर उठेको?
होइन। कहाँ भर्खर उठ्छ हौ,
अघि मरिसकेको
हिजो भर्खर भर्खर
तेल चाहिँ कहिले सकेको?
हिजो बेलुकै
ज्यादा रहेछ कि यसले।
फोन गर्दैन। त्यो के गरेको त तपाइस?
के
काल्दै छ त
कता के पकाएको भिडियो छैन
मुनि बाटो।
यो अस्ति होला अस्ति मैले कुन चाहिँ के
के मैले
छिटो है फोन लगिस्।